छाउपडी भन्ने बित्तिकै मनमा के आउँछ?
छाउपडी भन्ने बित्तिकै मलाई त मनमा छुई भएको बेला घरबाट पर बस्नुपर्छ है भन्ने आउँछ।
सामाजिक परिवर्तनको क्षेत्रमा सक्रिय कर्णालीकी छोरी पनि हुनुहुन्छ, जेनजी उमेर समूहको एकदमै जल्दो बल्दो सृजना बडुवाल, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
आज हामी तपाईँले खेल्नुभएका दुईवटा पछिल्लो समयका जनचेतनामूलक भिडियो होइन, टुटेको साङ्लो, अदृश्य आँसु। सबभन्दा पहिला टुटेको साङ्लोमा के छ?
हाम्रो टुटेको साङ्लोमा के छ भन्दा हाम्रो नेपाली समाजमा अहिले जुन खालको विभेद रहेको छ, त्यो लैङ्गिक विभेद होस् वा जातीय विभेद होस् वा अन्य खालको धार्मिक विभेद होस्, यस्ता खालका विभेदहरू अन्त्य गर्नका लागि चाहिँ अब अहिले नेपालमा थुप्रै खालका सङ्घ संस्थाहरूले चाहिँ जुन कामहरू गरिराख्नु भएको छ त्यो कामलाई चाहिँ त्यहाँ देखाइएको छ। विशेष गरी सुस्वा परियोजनाको आर्थिक तथा प्राविधिक सहयोगमा चाहिँ यो चलचित्र निर्माण गरिएको छ, लघु चलचित्र।
तपाईँले आफूले देखेको विभेद चाहिँ कस्तो छ, यो विषयबाट सुरुवात गरौँ न।
मैले हाम्रो नेपाली समाजमा अझ म विशेष गरी कर्णाली प्रदेशको छोरी, दैलेख जिल्लाको छोरी भइरहँदा यो विभेद त्यहाँ व्याप्त रहेको चाहिँ देखिन्छ। यसमा चाहिँ कस्तो खालको विभेदहरू छ भन्दा अब जातीय विभेद त छँदै नै छ, पछिल्लो चरणमा नेपालभरि नै छ। तर यो जुन महिलामाथि हुने विभेदहरू छन् नि, महिलाको सीमाहरू चाहिँ उ गरिदिएको छ, काटिदिएको छ, यति मात्र उसले गर्नुपर्ने भनेको छ, तोकेको छ। अनि महिला चाहिँ महिनावारी भइरहँदा उसले थुप्रै खालका विभेदहरू सहनु परेको हुन्छ। जस्तै महिनावारी भएको समयमा ऊ 7 दिनसम्म गोठमा बस्नुपर्ने हुन्छ, अनि उसलाई खानाबाट पनि वञ्चित गरिन्छ, पोसिलो खाना जस्तै दुध दहीहरू छुन दिँदैन। अनि समेत मान्छेहरूलाई पनि, आफ्नै घर परिवारको मान्छेहरूलाई पनि छुन मिल्दैन, किनकि छुवाछुत हुन्छ अथवा देउता लाग्छ यताउता भन्ने चलन छ। त्यो चलनले गर्दा चाहिँ पछिल्लो चरणमा अब महिलाहरू चाहिँ यो आधुनिक युगमा थुप्रै खालका अवसरहरूबाट वञ्चित हुनु परेको छ। त्यही विषयलाई नै लिएर चाहिँ त्यस्तै खालका विभेदहरू चाहिँ मैले देखेको कारणले गर्दा यो पछिल्लो चरणमा अदृश्य आँसु र टुटेको साङ्लो मुभी आएको। र अहिलेको समयमा अलि पहिला यो जुन एकदम धेरै व्याप्त रहेको यो विभेद पछिल्लो चरणमा अलिअलि परिवर्तनतर्फ पनि जाँदैछ। केही हदसम्म यो महिनावारी विभेदहरू अथवा महिलामाथि हुने विभेदहरू अथवा जातीय विभेदहरूमा पनि कमी भएको छ।
छाउपडी भन्ने बित्तिकै मनमा के आउँछ?
छाउपडी भन्ने बित्तिकै मलाई त मनमा छुई भएको बेला घरबाट पर बस्नुपर्छ है भन्ने आउँछ। हाम्रो दैलेख, म दैलेखको छोरी भएँ, त्यो दैलेखको वरपर कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा चाहिँ छुई भएको बेला छुई बाँड्ने चलन छ। अब अहिले सहर बजारतिर सरेको मान्छेहरू त त्यति धेरै बाँड्नुहुन्न होला, तर गाउँघरतिर अझै पनि त्यो बाँड्ने चलन छ। छुई भएको बेला गोठमा बस्नुपर्ने, अलिक टाढा बस्नुपर्ने। पहिला 7 दिनसम्म थियो भने अहिले 5 दिनसम्म, 3 दिनसम्म हुँदै घट्दै आएको छ। अनि मलाई चाहिँ यो छाउपडी महिनावारी भन्ने बित्तिकै ठ्याक्कै यही नै याद आउँछ। पहिलाको ऊ हेर्दा, परिवेश हेर्दा त त्यो बेलामा अब बाटोमा मन्दिर हुन्छ भनेर यात्रा पनि गर्न मिल्दैन थियो पहिला, मैले अब आफ्नो अग्रजहरूबाट सुन्दा। अनि विद्यालय पनि जानबाट वञ्चित गरिन्थ्यो उहाँहरूलाई, शिक्षा देवी हो, शिक्षा मन्दिर हो भन्छ नि त, विद्यालय मन्दिर हो भन्दै भन्दै गर्दा त्यहाँ जान पनि वञ्चित गरेको। अनि त्यसपछि गएर अब गाई भैँसीहरूलाई पनि छुन नदिने परिवेशहरू थियो। अनि अब त्यो दुधहरू यताउता मिक्स गरेको, घिउहरू मिक्स गरेको खानेकुराहरू पनि छुन नदिने, खान नहुने, किनकि अब गाई बिग्रिन्छ, भैँसी बिग्रिन्छ, उनीहरूले दुध राम्रोसँग दिन्नन् भन्ने चलन थियो। अथवा राम्रो बोट, फलफुलका बोट बिरुवाहरू हुन्छन्, ती पनि यदि छोयो भने कुहिन्छ भन्ने खालको चाहिँ जुन सोच थियो पहिला चाहिँ। अब अहिले पछिल्लो चरणमा यो सोच चाहिँ घटेको भन्नाले यो सोच त्यति धेरै मान्छेहरूको उसमा चाहिँ देखिँदैन, किनकि अहिले पछिल्लो चरणमा शिक्षाको स्तर पनि एकदम राम्रो भएको छ, गाउँघरतिर पनि शिक्षा राम्रो पहुँच भएको छ शिक्षाको। त्यो कारणले गर्दा चाहिँ अब स्वयं महिनावारी बार्ने मान्छेले पनि शिक्षित भइरहँदा र त्यो बार्न बाध्य बनाउने अब हाम्रो जो अग्रज मान्छेहरू हुनुहुन्छ बार्नुपर्छ है भन्ने उहाँहरूको मानसिकता सोच हुन्छ, त्यसलाई चाहिँ त्यसमा पनि थोरै केही जनचेतनाका कारणले परिवर्तन भएको कारणले अब किचनमा चाहिँ जान दिइँदैन, अहिले पनि छ त्यो चलन चाहिँ। तर केही हदसम्म कोही चाहिँ अब घरकै छुट्टै अलग्गै कोठामा बस्ने, कोही चाहिँ गोठमै बस्ने चलन चाहिँ देखिन्छ, देखेको छु।
एउटा अब कर्णालीको नाम मात्रै, तर देशैभरि त्यो चलन त छ नि त होइन? कर्णाली र खास गरी अछाम, बाजुरा, बझाङ, सुदूरपश्चिमतिरको, तर काठमाडौँमा पनि त्यो चलन त छ नि होइन? यो विषय
हाम्रो देखिने अब मान्छेले कुरा गर्दा कर्णाली सुदूरपश्चिमको गर्छन्, त्यहाँको घटनाहरू पनि हामीले पछिल्लो चरणमा सुनेका हुन्छौँ। जस्तै अछामको पनि कतिपय घटनाहरू चाहिँ अब छाउगोठमै हुँदा बलात्कार भएको अथवा सर्पले टोकेर मृत्यु भएको घटना पनि हामीले सुनेका छौँ। अब यो चाहिँ हाम्रो किचनमा जान नदिने, अलग्गै बस्नुपर्ने भन्ने चलन त नेपालभरि नै छ। हामी पश्चिमको भएको कारणले सायद हाम्रो दिमागमा धेरै पश्चिमको कुराहरू सुनेका पनि होलाौँ। हामीले पूर्वतिरको चलन के छ भनेर हामी त्यहाँ गएर भिजिट गरेर अथवा त्यहाँका मान्छेबाट प्रत्यक्ष रूपमा सुन्ने अवसर त कमै पाएका छौँ, त्यताका मान्छेसँग कमै इङ्गेज भएका छौँ। इङ्गेज भए तापनि उनीहरूसँग ठ्याक्कै महिनावारीको विषयलाई लिएर त हामीले त्यति धेरै अहिले बहस गरेको चाहिँ छैन, मैले चाहिँ छैन है। त्यही भएर मैले चाहिँ विशेष गरी यतै आफै भएको दृश्यहरू, आफै जन्मेको ठाउँको दृश्यहरूलाई यसो निहालेर हेर्दा चाहिँ यस्तो छ जस्तो लाग्छ। अनि छन चाहिँ हाम्रो नेपालभरि नै व्याप्त छ।
अब अलिकति अदृश्य आँसु भन्ने तपाईँको जुन यो फिल्म छ होइन, यो फिल्मभित्र भएको कुराहरू यसमा कसको कथा छ?
यो अदृश्य आँसु मैले अघि टुटेको साङ्लोको भनेको थिएँ, त्यो टुटेको साङ्लो अदृश्य आँसुको खासमा पार्ट 2 हो। अदृश्य आँसुमा चाहिँ के छ भन्दा एउटा पात्र छ, एउटा पात्रले चाहिँ ऊ अब त्यो जैविक कुरा हो, उसको चाहिँ प्राकृतिक प्रक्रिया हो महिनावारी हुने भनेको। उसले त्यो महिनावारी भएको बेला समाजमा के के विभेद खेपेको छ त र उसलाई समाजले कसरी निहालेको छ, ऊ महिनावारी भएको बेला उसलाई के आरोप लगाएको छ त्यो विषयलाई राखिएको छ। अनि अर्को चाहिँ ऊ शारीरिक रूपमा अपाङ्गता भएको बेला पनि उसले भोग्नु परेको विभेदहरू चाहिँ यो अदृश्य आँसुमा समेटिएको छ। त्यसमा एउटा पात्र छ, अब ऊ पात्र के छ भन्ने कुरा त ठ्याक्कै नभनौँ। अनि त्यसपछि गएर त्यसमा चाहिँ अरू के छ भन्दा ठ्याक्कै जातीय विभेदलाई पनि समेटेको छ त्यसमा। अब समाजमा तल्लो जातको व्यक्तिले भनेर जुन उहरू कुराहरू गरिन्छ, तल्लो जातको व्यक्तिले यो छुनुहुन्न, यो गर्नुहुन्न, धारा पानी कुवाहरू छुनुहुन्न भन्ने विषयलाई जुन पछि पहिला थियो त्यो मानसिकता मान्छेको, त्यो विषयलाई पनि त्यहाँ समेटेर चाहिँ यो मुभी गराइएको छ। यो लघु चलचित्र सामान्यतया सर्ट मुभी नै यो 20 देखि 25 मिनटसम्म भित्रमा भ्याइन्छ। अनि यही अदृश्य आँसु पार्ट 1 थियो भने यसमा हामीले समस्याहरूलाई देखाएका थियौँ, दर्शाएका थियौँ भने जुन यो टुटेको साङ्लो पछि निर्माण गरेका छौँ अदृश्य आँसुकै पार्ट 2, यसमा चाहिँ अब त्यस्ता खालका विभेदहरू जुन समाजमा रहेका छन् तिनीहरूलाई चाहिँ कसरी समाधान गर्ने भनेर समाधान उन्मुख अथवा पछिल्लो चरणमा जुन हाम्रो समाजमा परिवर्तन आएको छ त्यो परिवर्तनलाई चाहिँ त्यहाँ ठ्याक्कै दृश्यको रूपमा चाहिँ देखाइएको छ त्यो फिल्ममा।
यो सर्ट मुभीहरू बनाउने सोच विचार चाहिँ कसरी कहाँबाट आयो, कसरी चाहिँ सुरुवात भयो?
यो सर्ट मुभी बनाउने सोच विचार भन्नुपर्दा खासमा म एउटा सरकारी कर्मचारी हो। म पनि यो समाजमा यस्तो खालको सन्देशहरू प्रवाह गर्नमा अलिकति एउटा सामाजिक सञ्जालमा पनि अलि फलोवर्स भएको कारणले गर्दा चाहिँ एउटा इन्फ्लुएन्सर अथवा मान्छेलाई राम्रो मान्छेलाई चाहिँ सन्देशलाई धेरै मान्छेसम्म पुर्याउन सक्छु कि भन्ने एउटा मेरो पनि आफ्नै ऊ थियो, इच्छा थियो भनौँ। अनि हाम्रो एउटा सुस्वा परियोजना, मैले अघि पनि नाम लिएँ, यो दुइटै मुभी उहाँ सुस्वा परियोजनाले नै निर्माण गरेको। सुस्वा परियोजना कर्णाली प्रदेशका 28वटा पालिकामा रहेर काम गर्दै आइरहेको छ र यो सुस्वा परियोजनाले यही विषयलाई पनि एउटा यो महिलामाथि हुने हिंसा अथवा जेट्सीको रूपमा पनि काम गर्दै आइरहेको छ। खासमा कर्णाली प्रदेशका 28वटा पालिकामा चाहिँ सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छताका क्षेत्रमा काम गर्दै आइरहेको छ र त्यसमा चाहिँ यसले जलवायु परिवर्तनको विषयहरूलाई पनि समेटेको छ। अनि यो लैङ्गिक विभेद, महिनावारी हुँदाखेरि हुने विभेदहरू, यस्ता खालका विषयहरूलाई, यस्ता खालका क्षेत्रहरूलाई पनि समेटेर काम गर्दै आइरहेको कारणले सुस्वा परियोजनाले नै यो उसको चाहिँ अवधारणा निकाल्दै मान्छेलाई चाहिँ अब कति धेरै भाषण मात्र दिएर परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अलिकति भाषणले मात्र मान्छेलाई मोटिभेट गर्न त सकिँदैन, कतिपय कुराहरू त भावनामा पनि खेलेर उनीहरूलाई उनीहरूको सोचलाई परिवर्तन गर्न सकिन्छ भन्ने त्यो सोच अनुसार चाहिँ अहिले यो मुभीहरू मार्फत मान्छेलाई हामीले चाहिँ भावनात्मक रूपमा उ गर्न सक्छौँ कि परिवर्तन भावनात्मक रूपमा जोडेर उनीहरूलाई परिवर्तन गर्न सक्छौँ कि भनेर सुस्वा परियोजना हाम्रोमा यो दुइटै मुभीको निर्देशक राजु तिरुवा हुनुहुन्छ, उहाँ सुस्वा परियोजनामा जेर्सी विज्ञको रूपमा पनि काम गर्नुहुन्छ। उहाँकै सोच अनुसार, उहाँकै अवधारणा अनुसार हामीले चाहिँ उहाँहरूसँग सहकार्य गरेर चाहिँ यो मुभीहरू निकालेको र उहाँले चाहिँ यो अवसर मलाई, म पनि इच्छा भएको कारणले गर्दा उहाँले यो अवसर मलाई प्रदान गर्नुभयो। सुस्वा परियोजना खासमा म काम गरिरहेको पालिकामा पनि काम गरिरहेको छ, त्यहीँबाट चाहिँ कनेक्टेड भएर चाहिँ काम गर्ने अवसर जुर्यो।
फेसबुकमा पनि केही भिडियोहरू हामीले हेरेका थियौँ होइन, महिनावारी भएको बेला तिहारमा टिका लगाउन नपाउने तर लगाउन केही हुँदैन है भनिसकेपछि त्यो यस्ता यस्ता भिडियोहरू कतिको बनाउन जरुरी छ, कति बनाइराख्नु भएको छ, अरूले पनि बनाउन कति जरुरी छ जस्तो लाग्छ र यसले चाहिँ प्रभाव कस्तो पार्छ?
तपाईँले मेरो भिडियो हेर्नु भएको रहेछ, त्यो चाहिँ हामीले एउटा भिडियो गराएको थियौँ जसमा चाहिँ तिहारको बेला अथवा चाडपर्वको बेला बार्ने चलन छ, महिनावारी भएको बेला त्यो बारिन्छ पनि त्यहाँ हाम्रो कर्णालीतिर। अब पछिल्लो चरणमा त जब मान्छे शिक्षित हुँदै गयो, यसको यो त आखिर भरम मात्र रहेछ, यदि हामीले नबारेर पनि त केही हुँदो रहेनछ भन्ने कुरा जब थाहा भयो हामीलाई, त्यसपछि चाहिँ हामीले यो सचेतना चाहिँ अरूमा पनि प्रवाह गर्नुपर्छ कि भनेर चाहिँ त्यो भिडियो बनाएको थियौँ। अनि अर्को यो विषयमा चाहिँ यो सन्देशले कतिको काम गर्छ यस्ता यस्ता खालका भन्ने कुरामा चाहिँ म अरूलाई पनि सामाजिक सञ्जालको यस्तै खालका सूचनाहरू प्रदान गर्नमा धेरै उपयोग गर्नुहोस् भन्छु म, किनकि यसले समाजमा सकारात्मक असर पार्छ अनि त्यसपछि गएर सकारात्मक परिवर्तनतर्फ चाहिँ अगाडि लान्छ, मान्छेमा सचेतनाको स्तरलाई वृद्धि गर्छ। त्यसकारण मान्छेले यसमा अरू अन्य भिडियोहरूमा भन्दा पनि यसमा अलिक बढी इङ्गेज हुनुपर्छ कि जस्तो मलाई लाग्छ। र यसले चाहिँ कस्तो प्रभाव गर्छ भन्दाखेरि चाहिँ, कस्तो प्रभाव पार्छ भन्दाखेरि चाहिँ मान्छे भावनात्मक प्राणी हो, मैले अघि पनि भने। जब हामीले मान्छेलाई चाहिँ उसको मनमा चाहिँ कुनै पनि कुराले मनमा छुन्छौँ नि, तब मात्र मान्छे चाहिँ परिवर्तन हुनको लागि चाहिँ तयार हुन्छ नि त, उसको सोचमा परिवर्तन ल्याउनलाई तयार हुन्छ। सो हामीले त्यो भिडियो मार्फत चाहिँ उहाँलाई भावनात्मक रूपमा चाहिँ जोडेर चाहिँ उहाँलाई परिवर्तन गर्न सक्यौँ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। त्यही भएर अब अहिलेको समयमा चाहिँ हाम्रो एकदम धेरै सबैले चलाउने, सबैले हेर्ने भनेकै सामाजिक सञ्जाल हो नि त। त्यहाँ सबै त्यहाँ इङ्गेज नभएको व्यक्ति सायद हुँदै हुनुहुन्न होला भन्छु है म चाहिँ। अब गाउँघरतिर एकदम बुढो मान्छेहरू त हुनुभयो, उहाँहरूलाई चाहिँ यो आधुनिक यसको यो इन्टरनेट यताउताको बारेमा धेरै ज्ञान नहोला, तर त्यो उहाँहरूभन्दा पछिल्लो पुस्ताहरू जो गाउँघरको यतातिरको जताततैको भए पनि यो फेसबुक, टिकटकतिर, युट्युबतिर एक्टिभ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई हामीले यो भिडियो चाहिँ उहाँहरू समक्ष पुऱ्याएर उहाँहरूलाई भावनात्मक रूपमा परिवर्तन गर्न सक्यौँ भने उहाँले पनि आफ्नो पुस्ताहरूलाई चाहिँ, आफ्नो अग्रजहरूलाई, आफ्नो बाजे बुवाहरूलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसकारण यो चाहिँ एकदमै प्रभावकारी माध्यम पनि रहेको छ।
सम्पूर्ण अडियन्सलाई के छ भनाइ?
अन्त्यमा म के भन्न चाहन्छु भन्दा, एउटा म पनि कर्णालीवासी हो, मैले अघि पनि भने। कर्णाली प्रदेश खासमा एकदमै दृश्य, त्यहाँको सुन्दरताले हेर्दा, त्यहाँको दृश्यलाई अवलोकन गर्यो भने एकदमै सुन्दर, एकदमै राम्रो, एकदमै अत्यन्त मनलाई शान्त मिल्ने खालको भूभाग हो कर्णाली प्रदेश। कर्णाली प्रदेशलाई चाहिँ बाहिर बसेर यहाँ लुम्बिनी प्रदेशमा, काठमाडौँ बागमती प्रदेशमा, कोशी प्रदेशमा बसेर चाहिँ मान्छेले कर्णाली प्रदेशलाई व्याख्या गर्छ भने चाहिँ त्यो म गलत भन्छु। जब मान्छे स्वयं मान्छे त्यहाँ पुगेर चाहिँ कर्णाली प्रदेशलाई अवलोकन गरेर व्याख्या गर्छ, त्यसपछि उसले चाहिँ उसको सोचै परिवर्तन भएर कर्णाली प्रदेशलाई सकारात्मक तरिकाले व्याख्या गर्छ क्या। त्यहाँ त्यो खासमा भूगोल एकदमै भूबनोटको आधारमा चाहिँ कर्णाली प्रदेश पिछडिएको क्षेत्र भन्ने छ, तर त्यहाँ गएर हेर्दा त्यो भूगोलको हिसाबमा मात्र नभएर अन्य थुप्रै कुराहरू हेऱ्यो, त्यहाँका मान्छेहरूलाई हेऱ्यो भने एकदमै राम्रो कर्णाली हो भन्नुहुन्छ मलाई लाग्छ उहाँहरूले। अनि म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा, हाम्रो कर्णाली प्रदेशमा केही परम्परागत रूपमा चलिआएका यी जुन कुप्रचलनहरू छन्, कुरीतिहरू छन्, अथवा यो जो महिनावारी विभेद यस्ता खालका विभेदहरू छन्, यी विभेदहरू चाहिँ अन्त्य गर्नुपर्छ अथवा यिनीहरूलाई चाहिँ एकैपटक परिवर्तन भनेको त एकैपटक हुने होइन, तर अब यसलाई चेन्ज गर्न समय चाहिँ लाग्छ, लामो समय, तर परिवर्तनको सुरु चाहिँ आफैबाट गर्नुपर्ने पनि हुन्छ। सो कर्णालीवासीहरूले चाहिँ के गर्नुपर्छ भन्दा, हामीले घटनाहरू पनि त सुनेको छौँ, अघि मैले भने, कर्णालीवासीहरूले चाहिँ के गर्नुपर्छ भन्दा छोरीहरूको चाहिँ सुरक्षाका लागि उहाँहरूले यो महिनावारी विभेद जुन गर्नुहुन्छ त्यो विभेदको चाहिँ न्यूनीकरण गर्नुपर्छ, अन्त्य गर्नुपर्छ, आफ्नो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। आखिर महिनावारी भएको बेला यताउता गऱ्यो छोयो भने त्यो केही हुँदैन, त्यो एउटा सामाजिक एउटा मानसिकता मात्र हो जस्तो लाग्छ मलाई। त्यही भएर कर्णालीवासीहरूलाई चाहिँ म यही अनुरोध गर्छु कि त्यहाँ हुने गरेको जातीय विभेद, लैङ्गिक विभेद अथवा महिनावारी विभेद यो जुन छ यो विभेदहरूलाई चाहिँ अन्त्य गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा।